ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीहरू अहिले 49 नम्बरको सूत्रकै सेरोफेरोमा हामी यात्रा गर्ने अब अहिले हामीले प्रयास गर्दैछौँ। यस सूत्रमा प्राणायामको विषयमा बताउनुहुन्छ ऋषि पातञ्जली। यो प्राणायाम यहाँ गति विच्छेद भन्नुहुन्छ। जसले आसन सिद्धि गर्यो, आसन सिद्ध भयो भने त्यसपछि चाहिँ अब उसले प्राणायाम जब गर्दछ त प्राणायाम भन्ने बित्तिकै यहाँ चाहिँ प्राणको आयाम भनेर भनिन्छ। प्राणायामको विविध आयामहरूको विषयमा यहाँ जान्नुपर्ने हुन्छ। यो निकै ठुलो विज्ञान, यो चाहिँ अन्नमय शरीर र प्राणमय शरीर भनेर भनिन्छ वेदान्तमा। यो प्राणमय शरीरको निकै ठुलो विज्ञान यसभित्र लुकेको हुन्छ, अदृश्य रूपमा चाहिँ, अमूर्त रूपमा चाहिँ। प्राणको आयाम भन्ने बित्तिकै चाहिँ कमसेकम त्यो हामीले तीनवटा आयाम त बुझ्नै पर्छ हामीले, जसलाई चाहिँ हठयोगमा चाहिँ स्वात्माराम भन्नुहुन्छ, पूरक, रेचक र कुम्भक। अब यहाँ कुम्भक त हठयोगमा भित्री कुम्भक र बहिर्कुम्भक भनेर दुईटा यसरी चाहिँ वर्गीकरण गरेको हुन्छ। तर ऋषि पातञ्जली त्यसरी भन्नुहुन्न। यसको विधामा हामी पछि फेरि वर्णन गर्ने नै छौँ। तर पूरक भनेको श्वासभित्र, रेचक भनेको श्वास बाहिर, कुम्भक भनेको श्वास टक्क अडिनु, रोकिनु पनि भन्न मिल्दैन यसलाई चाहिँ, किनकि रोक्नु भनेको अलिकति जबरजस्ती भन्ने अर्थ हुन्छ यहाँ। यहाँ जबरजस्ती होइन फेरि चाहिँ यहाँ चाहिँ। त्यसकारण यसलाई हामीले रोक्नु भन्ने, कुम्भकलाई हामीले रोक्ने भन्ने अर्थ नगरेर यसलाई चाहिँ हामीहरूले चाहिँ धारण गर्ने पनि भनिन्छ। यसरी चाहिँ श्वासलाई धारण गर्ने भनेर चाहिँ पनि यसरी पनि सम्बोधन गरिन्छ। भित्र आएको श्वास अनि बाहिर गएको श्वास अनि टक्क अडिएको श्वास, या सजिलो भन्दाखेरि रोकिएको श्वास भन्दा पनि चाहिँ फरक त पर्दैन नै, तर साँचो अर्थमा भन्नु पर्यो भने चाहिँ हामीले रोकिएको भन्नुको सट्टामा अडिएको श्वास, धारण भएको श्वासभन्दा असाध्यै राम्रो हुन्छ। त्यो यो चाहिँ जुन चाहिँ श्वास प्रश्वास हो, भित्र आएको श्वासलाई श्वास भनेर भनिन्छ, बाहिर गएको श्वासलाई प्रश्वास भनेर चाहिँ भनिन्छ। श्वास भनेको भित्र आएको, प्रश्वास भनेको बाहिर गएको श्वास। श्वास प्रश्वासको गति विच्छेद भन्नुहुन्छ अब यस सूत्रमा चाहिँ। गति विच्छेदलाई नै प्राणायाम भनेर भनिन्छ भनेर यो सूत्रमा यसरी चाहिँ बडा वैज्ञानिक तरिकाले यो शब्दको चयन गर्नुभएको छ। यहाँ चाहिँ बडा मिठो तरिकाले छोटकरीमा फर्मुला बताउनु भएको छ ऋषि पातञ्जली। आसन सिद्धि भइसकेपछिको अवस्थामा अनि आएको श्वास र गएको श्वास अनि अडिएको श्वास, यसको गति विच्छेद अवस्था नै त्यसलाई प्राणायाम भनेर भनिन्छ भनेर चाहिँ यहाँ बताइएको छ। अब यसलाई हामीले एकदम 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 बुझ्यौँ भनेदेखि त अब हामीले एकदम एकदम।
एकदमै चाहिँ नि हामीले यसको सही सदुपयोग र उपयोग गर्छौँ नै। अब बुझेनौँ भनेदेखि चाहिँ नि अब यही हो, अहिले हामीले नबुझ्नुको परिणाम के भोगिरहेको छौँ त हामीहरूले, यसको त हामीले व्याख्या गर्नै पर्दैन। यो नबुझ्नुको कारणले नै यो प्राणको चाहिँ गति विच्छेद नजान्नुको कारण नै यसको अर्थको या त अनर्थ गर्नुको कारण या त यसलाई बुझ्ने कोसिसै नगर्नुको कारण या यसको हामीले नजान्न नबुझ्नुको कारणले दुरुपयोग हुनुको कारण आज जो हामीले भोग्नु परेको छ, परमात्मा र प्रकृतिले चाहिँ यो शरीर र यो मनलाई, यो जीवनलाई, एउटा मानवलाई यो यति शक्तिशाली शक्तिशाली ब्रह्माण्डमा एउटा यस्तो यन्त्र चाहिँ बनाएर पठाएको हो। यो चाहिँ यो यन्त्र चाहिँ जुन चाहिँ एउटा मानव यन्त्र, यसको चाहिँ सही सदुपयोग हुन गयो भने या यसको दुरुपयोग हुन गयो भने के हुन्छ? अब यसको सदुपयोगको त अहिले हामीले कुनै परिभाषा र व्याख्या नै हामी गर्न सक्दैनौँ। यसको दुरुपयोग चाहिँ हामीले अहिले व्याख्या होइन कि भोगिरहेका छौँ, हामीले अनुभव छ, हामी सबैलाई अनुभव छ अहिले चाहिँ। श्वासको उन्नति र प्रगतिको चाहिँ यदि हामीले बुझ्न सक्यो, जान्न सक्यो र त्यसलाई हामीले व्यवहारिक तलमा उतार्न सक्यो भने यो मानव यन्त्र चाहिँ नि यस्तो यन्त्र चाहिँ परमात्मा र प्रकृतिले चाहिँ बनाउनु भएको छ, यो जीवात्मा परमात्मा बन्न सक्छ। यसैले ऋषिहरू चाहिँ देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव, यो मानव रूपी चाहिँ यो यन्त्र उसले यसलाई सकारात्मक बनाउन सक्यो, यो श्वासलाई जान्न र बुझ्नु सक्यो भने यो देहलाई देवालय बनाउन सक्छ अनि भित्रको जीवलाई उसले शिव बनाउन सक्छ भनेर अनादिकालदेखिबाट यो भजन गाइरहेको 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 र अहिले पनि हामी पनि अहिले पनि बुझेर नबुझेर गाइरहेको हुन्छौँ। देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव भनेर चाहिँ। त यसैलाई चाहिँ बुझ्नको लागि यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, त्यो श्वासको र प्रश्वासको, भित्र आएको श्वासको, बाहिर गएको श्वासको र टक्क अडिएको श्वासको यसको गति विच्छेद चाहिँ नि, गति भन्नलाई चल्नु, किनकि यो श्वास चाहिँ नि यस्तो चाहिँ तत्त्व हो, यो चलिरहन्छ चलिरहन्छ चलिरहन्छ। जब ब्रह्माण्डको सृष्टि सुरु हुन्छ बस यो श्वास चाहिँ चलिरहन्छ चलिरहन्छ चलिरहेको हुन्छ चलिरहेको हुन्छ। बस भित्र आउनु, बाहिर जानु अनि टक्क अडिनु, यो तिनवटा आयाम चाहिँ कमसेकम चाहिँ बुझ्नु नितान्त जरुरी छ हामीले चाहिँ। भित्र आएको श्वासले त्यो गतिशीलताले चाहिँ के गर्छ अनि भित्रबाट बाहिर गएको चाहिँ त्यो श्वासको गतिशीलताले के गर्छ र के गरेको छ, अनि भित्र पनि र बाहिर पनि चाहिँ त्यो श्वास टक्क अडिन्छ एउटा अवस्था चाहिँ, अनि त्यो अवस्था चाहिँ नि के हो, त्यो चाहिँ के भन्ने त्यसलाई चाहिँ गतिशीलता भनौँ भने अडिरहेको छ फेरि चाहिँ त्यो अब अडिएको छ भनौँ भने फेरि त्यसलाई पनि ऋषि पातञ्जलि गतिशीलता भन्ने त्यो अङ्कगणितभित्र जोड्नुहुन्छ। फेरि यहाँ चाहिँ यहाँ तीनवटा कुरालाई चाहिँ हामीले हामीहरूको वैदिक सनातन धर्ममा यो तीनवटा जस्तो भूत, भविष्य, वर्तमान, हिजो, भोलि र आज, यो समयको चाहिँ जुन एउटा चाहिँ स्वरूप हो, यसलाई हामीले काल पनि भनिन्छ। जस्तो काल भन्नु र समय भन्नु एउटै हो, यो चाहिँ एउटै अर्थ गर्छ यसले चाहिँ। हिजो, भोलि र आज, भूत, भविष्य र वर्तमान। अब भूत र भविष्यको विषयमा हामीले धेरै कुराहरू गर्छौँ, हामीले चाहिँ धेरै वर्णन गर्छौँ, धेरै जानेको हुन्छौँ, बुझेको हुन्छौँ। तर वर्तमानको विषयमा चाहिँ अधिकांश मानिसहरू या त बेहोस छ या त चाहिँ कसैद्वारा सञ्चालित छ, त्यस्तो अवस्था चाहिँ देखिन्छ यहाँ। अब यसलाई हामीले राम्रोसँग चाहिँ गहिरेर हेर्न सक्यो भनेदेखि हेर्दाखेरिमा त त्यो भूत र भविष्य आउने जाने आउने जाने गतिशील भएको देखिन्छ, तर वर्तमान चाहिँ नि त्यो चाहिँ गतिशील भएको देखिँदैन। तर वर्तमान नै त्यो एउटा यस्तो शक्ति ऊर्जा हो जसले चाहिँ नि भूत र भविष्यलाई चाहिँ नि चक्र बनाएर घुमाएको घुमाइ गर्छ। फेरि उसले चाहिँ नि ऊ घुम्दैन, फेरि चाहिँ नि ऊ चल्दैन, फेरि चाहिँ नि ऊ मध्यबिन्दुमा चाहिँ टक्क हामीले हेर्दाखेरिमा अडिएको देख्छौँ हामी चाहिँ। वर्तमानमा यदि रहनु छ भने, वर्तमानलाई यदि पहिचान गर्नु छ, वर्तमानलाई बुझ्नु छ भने अब त्यहाँ चल्यो भने त्यो वर्तमान बुझ्दैन, वर्तमान बन्दैन। चल्यो कि त त्यो वर्तमान चल्यो कि त वर्तमानलाई चलायो कि त भूत हुन्छ कि त भविष्य बन्छ त्यो चाहिँ। तर त्यो भूत र भविष्यलाई चाहिँ घुमाउनेवाला, गतिशील गराउनेवाला, त्यो जुन चल्दै चल्ने नचल्ने चाहिँ त्यो वर्तमान उनै स्रष्टा र सर्जक हो। ठिक यही कुरा चाहिँ नि हामीहरूको यो श्वासमा पनि लागू हुन्छ। जुन भित्र आउँछ श्वास, फेरि पुरा बाहिर जान्छ श्वास, त्यसको बिचमा चाहिँ श्वास टक्क अडिन्छ। भित्र हुँदाखेरिको अवस्था होस् त्यो श्वास या बाहिर हुँदाखेरिको त्यो अवस्था होस्, दुवै अवस्थामा चाहिँ त्यो चल्दैन, ऊ चाहिँ चल्दैन, चल्दै चल्दैन ऊ। तर त्यो श्वासलाई भित्र तान्नु र श्वासलाई बाहिर चाहिँ पठाउनु, त्यो चल्दै नचल्ने त्यो श्वासले नै चाहिँ गतिशीलता गराएको हुन्छ, चलाएको हुन्छ। जसरी वर्तमानले भूत र भविष्यलाई चलाउँछ तर वर्तमान चल्दैन, ठिक यसरी नै चाहिँ हामीहरूको त्यो रोकिएको श्वास, अडिएको श्वास, धारण गरेको श्वास, जसलाई हठयोगमा कुम्भक भनेर भन्दछ, त्यो श्वासले नै चाहिँ नि भित्र आउने र बाहिर जाने चाहिँ नि त्यस्तो चाहिँ नि यो गतिलाई चाहिँ नि उसले एउटै श्वासलाई गति विच्छेद भनेको चाहिँ नि एउटा श्वास चाहिँ नि भित्र आउँछ, एउटा श्वास बाहिर जान्छ। अनि यो भित्र आएको श्वास र बाहिर गएको श्वासलाई चाहिँ नि अब यसलाई गति विच्छेद भनेर चाहिँ नि किन भन्यो त भन्दाखेरिमा यसले नै चाहिँ नि त्यो चाहिँ नि जीवन चलाउँछ, यसले नै यो शरीर चलाउने र बनाउने काम गर्छ, मनलाई बनाउने र चलाउने काम गर्छ, यसले नै त्यो भूत र भविष्य चाहिँ नि बन्ने र बनाउने काम गर्छ। त्यसकारण यो एकदम शक्तिशाली हुन्छ, यो चाहिँ एकदम शक्तिशाली छ यो चाहिँ। त्यसबाट कतिपय हठ योगका चाहिँ योगीहरूले चाहिँ सन्त महात्माहरूले सिद्ध पुरुषहरूले चाहिँ यहाँ 8 प्रकारको प्राणायाम भनेर भन्दैनन्, यहाँ 8 प्रकारको कुम्भक भनेर भन्छन्। यहाँ चाहिँ कतिले चाहिँ नि धेरैले चाहिँ नि 8 प्रकारको प्राणायाम भनेर यसरी चाहिँ परिभाषा गरेको देखिन्छ भने कहीँ कहीँ कतै कतै निकै विज्ञ योगको विशेषज्ञ निकै विज्ञहरूले चाहिँ नि उनीहरू चाहिँ नि 8 प्रकारको प्राणायाम होइन, 8 प्रकारको कुम्भक भन्ने गरेको पाइन्छ। किनकि त्यो प्राणायाम भनेको जुन श्वास आउनु र जानु, श्वास आउनु र श्वास जानु चाहिँ नि यसलाई अब हाम्रो शरीरको भाषामा भन्नु पर्यो भने, वेदान्तको भाषामा भन्नु पर्यो यसलाई प्राण र अपान भनेर भनिन्छ। यसलाई हामीले चाहिँ नि वैज्ञानिक भाषाले भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ उत्तरी चुम्बकत्व शक्ति र दक्षिणी चुम्बकत्व शक्ति भनेर भन्नुपर्छ, एउटा चुम्बक भनेर। अनि श्रीकृष्ण भन्नुहुन्छ गीतामा चाहिँ नि प्राणलाई अपानमा होम गर, अपानलाई प्राणमा होम गर भन्नुहुन्छ। त्यो प्राण र अपानलाई जहाँ एउटा बिन्दुमा जुन हवन गरिन्छ त्यो एउटा यस्तो चुम्बक हो। त्यो चाहिँ नि जुन हाम्रो चाहिँ नि 10वटा प्राण भनिन्छ, त्यसमध्ये 5वटा चाहिँ उपप्राण भनिन्छ भने 5वटा शुद्ध प्राण भनेर भनिन्छ। त्यो शुद्ध 5वटा प्राणमा पनि प्राण र अपान यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ प्राण र अपान अत्यन्त संवेदनशील हुन्छ यो चाहिँ नि। अब यो यसलाई बुझ्नुको लागि अलिकति हामीले नाभिलाई चाहिँ नि बुझ्नै पर्ने हुन्छ। हामीले चाहिँ नाभिभन्दा तल चाहिँ नि अपानको क्षेत्र, नाभिभन्दा माथि चाहिँ प्राणको क्षेत्र चाहिँ नि यसरी चाहिँ नि यहाँ यिनीहरूको सीमाङ्कन हुन्छ। जस्तो चुम्बक उसको उनीहरूको एउटा परिधि हुन्छ, एउटा परिधिभित्र आयो भने उसले उसलाई तान्छ, उसले उसलाई तान्छ, एउटा परिधिमा पुगेपछि उसले उसलाई धकल्छ, उसले उसलाई धकल्छ। त्यस्तो किसिमको चाहिँ नि त्यो चुम्बकले जुन काम गर्छ, ठ्याक्कै चाहिँ त्यो नाभिमा जुन प्राण हुन्छ त्यो अर्थात् जहाँ चुम्बक छ, अब उसको दर्शन गर्नको लागि श्वास चाहिँ बाहिरबाट दौडेर आउँछ, ठ्याक्कै त्यो नाभिमा आएपछि, भित्र आएपछि अनि अपान चाहिँ एकदमसँग चाहिँ बाहिर दौडिन्छ। ऊ चाहिँ त्यो गुदद्वारबाट चाहिँ बाहिर जान खोज्छ चाहिँ त्यो चाहिँ गुदद्वार र मूत्रद्वारबाट चाहिँ त्यो अपान प्राण चाहिँ बाहिर जान खोज्छ, तर त्यो सीमा नाङ्न दिँदैन त्यो प्राणले। फेरि त्यहाँभन्दा बाहिर गयो भने अनि उसले तानिहाल्छ, फेरि त्यो प्राणले अपानलाई तानेर भित्र लिएर आउँछ। अनि अपान जब नाभिमा जान्छ नाभिमा जाने बित्तिकै चाहिँ फेरि चाहिँ त्यो प्राण चाहिँ स्वाट्ट बाहिर निस्किन्छ। ऊ चाहिँ बाहिर उसको एउटा परिधि छ, त्यहाँ उसलाई कहाँसम्म जानु पर्ने हुन्छ त्यहाँसम्म चाहिँ ऊ जान्छ। अब त्यहाँबाट चाहिँ ऊ अगाडि बढ्ने बित्तिकै चाहिँ फेरि अपानले त्यो प्राणलाई तान्छ फेरि चाहिँ। र यही चाहिँ नि प्राणले अपानलाई चाहिँ नि, अपानले प्राणलाई, यसलाई चाहिँ यज्ञ भन्नुहुन्छ, यो महायज्ञ भन्नुहुन्छ। श्री कृष्णले चाहिँ यसलाई यज्ञ भन्नुहुन्छ। यसैलाई जीवन भनेर भनिन्छ, यसैलाई प्रकृति भनेर भनिन्छ, यसैलाई हाम्रो शरीरको भाषामा नै हामीले कुण्डलिनी चक्र भन्छौँ। हामी चाहिँ चक्र, कुण्डलिनी शक्ति चक्र, चक्र मात्रै होइन कि कुण्डलिनी शक्ति चक्र भनेर भनिन्छ। त अब हामीले यहाँ के बुझ्नुपर्ने छ त भन्दाखेरिमा श्वास आउनु र श्वास जानु, श्वास र प्रश्वासको बिचमा चाहिँ जुन श्वास चाहिँ टक्क अडिन्छ त्यो श्वास नै शक्तिशाली हुन्छ। उसले नै बाहिर गएको श्वासलाई भित्र अनि भित्र गएको श्वासलाई बाहिर, त्यो आकर्षण र विकर्षण चाहिँ नै गत्यात्मक र गतिशीलता जुन गर्छ, गराउँछ, यसैको नाम चाहिँ नि जीवन हो, यसैको नाम नै यन्त्र हो। कुण्डलिनीको भाषामा चाहिँ नि यसलाई यन्त्र भन्छ। यसलाई चाहिँ यो यन्त्र, यो यस्तो किसिमको त्यो यन्त्र हो। यो यन्त्रलाई चलाउनुको लागि प्रकृतिले यस्तो चाहिँ नि बनाएको छ, बडा वैज्ञानिक, अति वैज्ञानिक, योभन्दा ठुलो विज्ञान संसारमा अर्को विज्ञानै छैन। यो विज्ञानको स्तरमा अहिलेको चाहिँ आधुनिक विज्ञान त छेउमा पनि पुगेको छैन भन्नुपर्छ अहिले चाहिँ हामीले चाहिँ, किनकि यो यन्त्रलाई चलाउनलाई कुनै पेट्रोल नै चाहिँदैन, कुनै दाल भात तरकारी पनि चाहिँदैन यो यन्त्रलाई चलाउनुको लागि चाहिँ। बडा अद्भुत छ, बडा अचम्म छ यो चाहिँ, बडा आश्चर्य। कृष्ण भन्नुहुन्छ गीतामा चाहिँ नि, आश्चर्य मानिकन हेर्छन् कोही, आश्चर्य मानिकन हेर्छन् सुन्छन् कोही, यस्तो भाषा प्रयोग हुन्छ यहाँ चाहिँ। वेद व्यासले चाहिँ यसलाई बडा बुट्टा भरेर बडा मिठो तरिकाले चाहिँ नि व्याख्या गर्नुहुन्छ यो सूत्रको चाहिँ नि। बडा आश्चर्य। अहिले हामीले कुनै पनि यन्त्र बनायो भनेदेखि त्यो यन्त्रलाई चाहिँ नि हामीलाई कि त ब्याट्री चाहिन्छ, चार्ज गर्नुपर्छ, कि पेट्रोल चाहिन्छ, कि दाल भात तरकारी चाहिन्छ, अनि मात्रै चाहिँ नि त्यो चाहिँ नि यन्त्र चल्छ, त्यो यन्त्रले काम गर्छ। तर यहाँ हाम्रो शरीरमा जुन यन्त्र प्रकृतिले यस्तो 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 चाहिँ नि बनाइदिएको छ, जुन यन्त्र चल्न र चलाउनको लागि स्वचालित। त्यसो भएर चाहिँ अहिलेको आधुनिक विज्ञानले र आयुर्वेदले पनि हाम्रो शरीरको चाहिँ नि त्यो जुन नर्भस सिस्टमहरू हो, स्नायुहरू हो, त्यो दुई प्रकारको भनेर वर्णन गर्छन् उनीहरूले। एउटा चाहिँ हामीले चलाएपछि चल्ने स्नायुहरू हुन्छ, त्यस्तो प्रणाली हुन्छ, त्यस्तो सिस्टम हुन्छ। एउटा चाहिँ नि हामीले चलाएकै छैन, ऊ चलिरहन्छ आफै, ऊ आफै स्वतस्फूर्त भएर चलिरहन्छ, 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 चलिरहेको चलिरहेको हुन्छ। तर अर्को एउटा प्रणाली छ, त्यसलाई चाहिँ हामीले चलाउनु पर्छ। उसलाई चाहिँ चलायो भने चल्छ, चलायो भने ऊ चल्दैन ऊ चाहिँ।
त यो गजबको चाहिँ यो प्रणाली छ यहाँ चाहिँ, गजबको विज्ञान छ यहाँ चाहिँ, विज्ञानको पनि महाविज्ञान चाहिँ नि। अब यो विज्ञानलाई यदि कसैले बुझ्यो भनेदेखि चाहिँ नि अब यहाँ 5000 10,000 भन्दा पनि बढी चाहिँ नि जीवित, अहिले पनि जीवित नमरिकन बाँचेको त्यस्ता चाहिँ नि कुनै हुनुहुन्छ। यहाँ 200, 300, 400, 500, 5000 वर्ष, 1000 वर्ष बाँचेको यस्तो चाहिँ हामीले कतिपय योगीहरू, महात्माहरू, सन्तहरूको चाहिँ हामीले नाम लिने गरेको पाउँछौँ वैदिक सनातन धर्ममा चाहिँ। भने कति त यस्ता पनि छन् जो चाहिँ सृष्टि भएदेखिबाट अहिलेसम्म पनि त्यो यन्त्र चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। न उसलाई कसैले पेट्रोल हाल्नुपर्छ, न डिजल हाल्नुपर्छ, न दाल भात खुवाउनुपर्छ, न नै ब्याट्री चार्ज गर्नुपर्छ उसलाई चाहिँ। बस चलिरहेको छ, चलिरहेको छ, चलिरहन्छ त्यो चाहिँ। अब महाभारत काल भएको घटना घटेको अहिले 5000 वर्ष भयो। अश्वत्थामा अहिले पनि जीवित छन् भनेर भनिन्छ। यदि अश्वत्थामा अहिले पनि जीवित छन् भने उनको आयु चाहिँ अहिले 5000 वर्षको हुन्छ। अहिले चाहिँ हाम्रो गुरु श्रद्धेय परमानन्द सरस्वती भन्ने गर्नुहुन्थ्यो, कुम्भको मेला जुन 12-12 वर्षमा लाग्ने कुम्भको मेलामा चाहिँ अश्वत्थामाको दर्शन गर्न सकिन्छ भन्ने गर्नुहुन्थ्यो। 12 वर्ष मेलामा चाहिँ त्यहाँ जाने गर्नु तिमीहरू पनि चाहिँ, किनकि त्यहाँ अद्भुत अद्भुत चाहिँ त्यहाँ सन्तहरू, महात्माहरू, दिव्य पुरुषहरूको दर्शन गर्न सकिन्छ त्यहाँ। तर चिन्न चाहिँ गाह्रो हुन्छ, फेरि चाहिँ चिन्न सकिँदैन। ठुला ठुला योगीहरूले मात्रै चाहिँ उनीहरूसँग यस्तो नजर हुन्छ, यस्तो आँखा हुन्छ, यस्तो दृष्टि हुन्छ, दूरदृष्टि हुन्छ, उनीहरूले चाहिँ चिन्छन् भनेर भन्नुहुन्थ्यो। अझ अब अश्वत्थामा त अहिले 5000 वर्ष भयो महाभारत युद्ध भएको, 5000 वर्ष भनेर गणना गरिएको छ। भने हनुमान त त्योभन्दा कति अगाडि, कति अगाडि, कति अगाडि, कति अगाडि चाहिँ। अब हनुमानलाई पनि चाहिँ अहिले प्रत्यक्ष मैले दर्शन गरेँ भन्ने चाहिँ यस्ता सन्त महात्माहरू, योगीहरू, धेरै योगीहरू पाउँछौँ हामीले चाहिँ। अहिले महावतार बाबा भनेर चाहिँ निकै चाहिँ हामीले पढ्न पाउँछौँ, हामीले चाहिँ सुन्छौँ। हामीले चाहिँ महावतार बाबा चाहिँ योगानन्द, योगी योगानन्दले चाहिँ अङ्ग्रेजीमा चाहिँ आफ्नो जीवनी लेख्नुभयो। एउटा पहिलो व्यक्ति हो आफ्नो जीवनी लेख्ने योगी चाहिँ अङ्ग्रेजी भाषामा लेख्नुभएको उहाँले। उहाँलाई चाहिँ युक्तेश्वर गुरुले चाहिँ यो वैदिक सनातन धर्म, यो योगलाई चाहिँ विदेशमा लिएर गएर चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर अङ्ग्रेजी चाहिँ भाषा पढाएर पढेको चाहिँ केटोलाई अनि दीक्षा दिएर चाहिँ योगानन्द चाहिँ विदेशमा गएर योग आश्रम खोल्ने चाहिँ एउटा विवेकानन्द, दोस्रो चाहिँ योगानन्द, उनीहरू दुईजना चाहिँ एउटा अग्रज व्यक्तित्व हुन् उनीहरू चाहिँ। त्यो योगानन्द, योगी योगानन्दले चाहिँ अब विदेशीहरूले त उनीहरूले त जीवनी खोज्छन्, उनीहरू त आत्मकथा खोज्छन् उनीहरू त। अनि योगी योगानन्दले चाहिँ अरू कुनै पनि योगीले आफ्नो आत्मकथा लेखेको देखिँदैन भने योगी योगानन्दले पहिलो पटक चाहिँ अङ्ग्रेजीमा, किनकि त्यो अङ्ग्रेजीहरूको लागि चाहिँ नि त्यो आत्मकथा लेखिदिनु भएको थियो। त्यो आत्मकथामा चाहिँ नि महावतार बाबाको चाहिँ चर्चा गरिएको छ। त्यहाँ मैले पनि भेटेँ भनेर भन्नुभएको छ योगी योगानन्दजीले चाहिँ नि। त्यहाँ दुई चारजना अङ्ग्रेजहरूको पनि नाम आउँछ, उनीहरूले पनि भेटे भनेर चाहिँ भनेको चर्चा पाइन्छ त्यहाँ चाहिँ नि। त यो चाहिँ नि हामीहरूले अहिले आश्चर्य लाग्छ, अद्भुत जस्तो लाग्छ, असम्भव जस्तो लाग्छ। एउटा मान्छे चाहिँ नि हजारौँ हजार वर्षसम्म चाहिँ नि केही नखाइकन पनि बाँच्छ त भने। अब यहाँ हामीले यो चाहिँ नि जुन प्राणायामको चाहिँ नि यो गतिविच्छेदलाई चाहिँ नि जसले बुझ्दछ, अब उसले यो महाविज्ञानलाई चाहिँ नि बुझ्दछ र मात्रै होइन, ऊ पनि चाहिँ नि जसरी चाहिँ महावतार बाबा चाहिँ नि, जसरी चाहिँ नि हनुमान, जसरी चाहिँ नि अश्वत्थामा 5000 वर्ष आयु भइसक्यो, अहिले पनि उनी जीवित छन् हिमालको गुफामा चाहिँ, जहाँ तिब्बतियनहरूले साङ्ग्रिला भनेर भन्छन्। त्यो एउटा यस्तो सहर छ त्यहाँ, योगी योगीहरूको सहर छ त्यहाँ, त्यो हिमालको गुफाभित्र, त्यो कैलाशको गुफाभित्र। त्यो कैलाश यस्तो एउटा आश्चर्य छ, विज्ञान नै अहिलेसम्म चकित परिरहेको छ त्यहाँको खोज गर्दाखेरिमा। अहिले त्यता नजाउँ हामी चाहिँ नि। हामी अहिले यो प्राणायामकै चाहिँ नि यो जुन चाहिँ नि विज्ञानलाई चाहिँ नि यदि हामीले बुझ्यौँ भनेदेखि हामी पनि यो दाल भात न तरकारी यो कुनै पनि चार्ज नगरिकन हामी यो शरीरलाई, यो जीवनलाई हामी चलाउन सक्छौँ। यो महाविज्ञान हो यो चाहिँ नि। यो प्राणायाम जुन यहाँनिर ऋषि पतञ्जलि बताउनुहुन्छ, यो यस्तो चाहिँ नि एउटा सूत्र हो, यो यस्तो एउटा मेकानिजम हो, यो यस्तो एउटा विज्ञान हो, यो एउटा यस्तो चाहिँ नि फर्मुला हो यो चाहिँ। अब यो हामीले यसको विषयमा केही गहिरिएर यसको खोज गर्नु छ, अध्ययन अनुसन्धान गर्नु छ र प्रयोग पनि गर्नु छ। आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।